दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल र हामी तपाईँका साथमा नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। चर्चित सञ्चारकर्मी रबि लामिछानेले विवाह गर्दैछन्। उनले यो तेस्रो पटक विवाह गर्दैछन्। रबि लामिछानेको योभन्दा अगाडि ईशा लामिछानेसँग 25 वर्ष अगाडि विवाह भएको थियो। उनीसँगको सम्बन्ध राम्रो टिक्न सकेन। ईशा लामिछानेतर्फ उनका दुई छोरी छन् भने उनको ईशा लामिछानेसँग सम्बन्ध राम्रो नभएपछि अमेरिका बसाइको क्रममा लिभिङ टुगेदरमा दोस्रो पटक सम्बन्ध जोडेकी अमेरिकी मुल्की नागरिकसँग पनि एउटा बच्चा जन्मिएको छ भने पूर्व पत्नी ईशा लामिछानेसँग डिभोर्स गरेका थिए। उनले डिभोर्स गर्दा अत्याधिक आफूसँग भएको श्री सम्पत्ति दिएको भनेर मिडियामा खुबै चर्चामा आएका थिए। रबि लामिछानेले ईशासँग सम्बन्ध विच्छेद गरेपछि उनले तत्काल चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग विवाह गरेका थिए। निकिता पौडेल पनि योभन्दा अगाडि डिभोर्स गरेकी महिला हुन्। उनको पनि एउटा छोरी छ। निकिता पौडेलले रबि लामिछानेसँग विवाह गरेपछि उनले चलचित्र विकास बोर्डको अध्यक्षबाट राजीनामा दिएकी थिइन्। अहिले उनी रबि लामिछानेले बनाउँदै गरेको राजकोट अस्पताललाई सघाउँदै आएकी छिन्। रवि र निकिताले अदालतमा गएर कोर्ट म्यारेज गरेका थिए भने उनीहरूले यही जेठ 3 गते हिन्दू संस्कार अनुसार नगरकोटको एक होटलमा विवाह गर्दैछन्। उनीहरूलाई शुभकामना दिनका लागि सम्पूर्ण आफ्ना इष्टमित्र तथा शुभचिन्तकहरूलाई शुभकामना पत्र पठाइसकेका छन्। हाम्रो तर्फबाट रबि लामिछाने र निकिता पौडेललाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना र आशा गरौँ रबि लामिछानेको यो नै अन्तिम विवाह हुनेछ। रबि लामिछाने तथा निकिता पौडेललाई हाम्रो तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना।